नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आजको भिडियोमा हजुर समक्ष म कुरा गर्नेछु रोज प्लान्टको बारेमा। र अब चाहिँ विन्टर लागिसकेको छ साथीहरू, र विन्टरमा रोज प्लान्टमा एकदमै राम्रोसँगले ग्रोथ हुन्छ अनि फ्लावरिङ पनि गर्ने गर्दछ। र मेरो पनि प्लान्टहरू के कस्तो भएको छ हजुरहरूलाई म देखाउँदै जानेछु र मैले यसमा के के केयरहरू गर्दैछु र यसमा हामीले के कस्तो फर्टिलाइजरहरू दिनपर्छ र हाम्रो प्लान्टहरू हेल्दी हुन्छ, धेरै यसरी फ्लावरिङ गर्छ, यसको लागि हजुरहरूलाई सम्पूर्ण जानकारी दिँदै जानेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। र हेर्नु सक्नुहुँदैछ मेरो यो रोजमा एकदमै राम्रोसँगले फ्लावरिङ गरिरहेको छ। र अब चाहिँ रोज प्लान्टहरूमा नयाँ ग्रोथहरू राम्रोसँगले आउँछ, नयाँ सुट्सहरू आउँछ र धेरै कोपिलाहरू बन्दै जान्छ अनि एकदमै राम्रोसँगले फ्लावरिङ गर्दै जान्छ। र हामीले रोज प्लान्टहरूलाई केयर गर्दै जानुपर्छ साथीहरू। र अब विन्टरमा रोज प्लान्टको धेरै राम्रोसँगले फुलहरू फुल्छ र हजुरहरूकोमा पनि फुलहरू फुलिरहेको छ या प्लान्टहरू छ भनेदेखि के कस्तो केयरहरू गर्नुपर्छ आजको भिडियोमा हजुरहरू समक्ष म सेयर गर्दै जानेछु। र मेरो यो प्लान्टमा एकदमै राम्रोसँगले फ्लावरिङ भइरहेको छ र अरू पनि मेरो प्लान्टहरू छ जसमा नयाँ सुट्सहरू निस्किरहेको छ, नयाँ मुनाहरू पलाइरहेको छ, कोपिलाहरू पलाइरहेको छ। र त्यस्तो सबै मुनाहरू पलाउन, कोपिलाहरू लाग्नका लागि मैले के कस्तो फर्टिलाइजरहरू दिँदैछु त्यो पनि हजुर समक्ष राख्दै जानेछु। र सुरु गरौँ आजको यो भिडियो रोज प्लान्टको केयर बारेमा। र सबैभन्दा पहिला चाहिँ हामीले रोज प्लान्टलाई अब एकदमै राम्रोसँगले फुल फुलाउनका लागि यसलाई मलहरू दिनुपर्छ, साथै गुडाइहरू पनि गरिदिनुपर्छ साथीहरू। र मैले यो प्लान्टहरूलाई केही महिना अघिदेखि नै राम्रोसँगले केयर गर्दै आइरहेको थिएँ र यसमा चाहिँ मेरो एकदमै राम्रोसँगले यसरी फ्लावरिङ पनि भइरहेको छ। र यसरी किराहरू लागेर किराहरूले पत्ताहरू खाएको छ भने यस्तो पत्ताहरू चाहिँ हजुरहरूले पनि हटाइदिनुहोस्। र मैले यसमा फङ्गिसाइडको स्प्रेहरू पनि गरिरहेको थिएँ। र हेर्न सक्नुहुँदैछ यसको मेरो माटो हामीले एकदमै ड्राई पनि राख्नु हुँदैन अनि एकदमै धेरै पानी पनि दिनु हुँदैन साथीहरू। हेर्नु सक्नुहुँदैछ यो माटोमा मोइस्ट छ, यो माटो हलुको भिजेको छ, तर यसमा धेरै पानी, गिलो पानी चाहिँ छैन साथीहरू। र यसरी हामीले एकदमै ड्राई पनि राख्नु हुँदैन र एकदमै हामीले यसमा धेरै पानी दिएर गिलो पनि बनाउन हुँदैन। त्यसो गर्नाले चाहिँ प्लान्टको जराहरू पनि खराब हुँदै जान्छ। र हामीले यसबाट चाहिँ जति पनि सुकेको हाँगाहरू भयो, यस्तो सुकेको भागहरूलाई काटिदिँदै जानुपर्छ। र जति पनि प्लान्टहरू पहिला रेनी सिजनले या समरले गर्दाखेरि कतिवटा हाँगाहरू सुकेको हुन्छ, त्यस्तो हाँगाहरू चाहिँ निकालिदिँदै जानुहोस् होला। अनि कुनै पनि यसरी सानो टुलको सहायताले माथि माथिको एक लेयरलाई यसरी हल्कासँगले गुडाइ गरिदिनुहोस्। हेर्नु सक्नुहुँदैछ यसको जराहरू धेरै चलाउनु हुँदैन साथीहरू, र यसरी माथिबाट हलुकोसँगले गुडाइ गरिदिनु सक्नुहुन्छ। र यसरी गुडाइ गरिदिउँ भने चाहिँ यसमा मजाले हामीले दिएको फर्टिलाइजरहरू पनि लाग्छ, पानीहरू पनि लाग्छ, साथै यसमा एयर सर्कुलेसन पनि राम्रोसँगले हुन्छ र प्लान्टको ग्रोथ राम्रोसँगले हुन्छ अनि फ्लावरिङ पनि राम्रोसँगले गर्छ। र यसरी हामीले माटोहरू गुडाइ गरिदिइसकेपछि, यसरी गुडाइ गरिसकेपछि यो माटोलाई एक लेयर चाहिँ हजुरहरूले निकालिदिनुहोस् र त्यसपछि चाहिँ यसमा एकदमै मजाले सडेको गोबरको मल या भर्मी कम्पोस्ट लगाइदिनुहोस्। गोबरको मल युज गर्नुभयो भने एकदमै राम्रो रिजल्ट पाउनुहुन्छ, तर गोबरको मल चाहिँ एकदमै राम्रोसँगले सडेको गोबरको मल हुनपर्छ र डिकम्पोज भएको एकदमै राम्रोसँगले सडेको गोबरको मल छ भने हाम्रो प्लान्टलाई राम्रोसँगले फर्टिलाइजर पाउँछ र एकदमै राम्रो ग्रोथ हुन्छ। र मैले चाहिँ केही दिन अघि यसमा फर्टिलाइजर लगाइसकेको छु साथीहरू, र अहिले चाहिँ म फर्टिलाइजर लगाउँदिनँ र हामीले फर्टिलाइजर धेरै दिन पनि प्लान्टलाई हानिकारकै हुन्छ। त्यसैले गर्दाखेरि मैले हजुरहरूलाई यो के कसरी लगाउनुपर्छ त्यो मात्रै भनिरहेको छु। र यसमा हेर्नु सक्नुहुँदैछ मैले फर्टिलाइजर दिइसकेपछि यसको रिजल्ट एकदमै राम्रो छ र यसमा फ्लावरिङ पनि एकदमै राम्रोसँगले भइरहेको छ। र हामीले यसरी गुलाबको प्लान्टहरूलाई अहिले विन्टरमा लिक्विड फर्टिलाइजर पनि दिन सक्छौँ साथीहरू। र लिक्विड फर्टिलाइजर चाहिँ म मेरो सबै प्लान्टहरूको लागि विन्टरमा कुन चाहिँ लिक्विड फर्टिलाइजर प्रयोग गर्छु त्यो पनि हजुरहरूलाई म देखाउने छु। र त्यो फर्टिलाइजर हाम्रो प्लान्टहरूको लागि एकदमै राम्रो हुन्छ र सबै प्लान्टहरूलाई हजुरहरूले दिन सक्नुहुन्छ। र मैले यो प्लान्टलाई पनि लिक्विड फर्टिलाइजर र मैले सलिड फर्टिलाइजर बिचबिचमा मिलाएर दिइरहेको छु। जस्तै 20 दिनमा मैले गोबरको मल हालिदिएको 20 दिनपछि फेरि लिक्विड फर्टिलाइजर पनि मैले दिइरहेको छु साथीहरू। र यसरी दिँदाखेरि चाहिँ हाम्रो प्लान्टलाई एकदमै राम्रोसँगले मलहरू पाउँछ र यसको ग्रोथ पनि राम्रो हुन्छ। र लिक्विड फर्टिलाइजर चाहिँ मैले सबै मेरो विन्टरको प्लान्टहरूलाई हेर्न सक्नुहुँदैछ यो मस्टर्ड केकको फर्टिलाइजर प्रयोग गर्ने गर्दछु। र मस्टर्ड केकलाई चाहिँ मैले भिजाएर यसरी यो भाँडामा राख्ने गर्दछु साथीहरू। र यसरी भिजाएर राखेको मस्टर्ड केकको झोल मललाई हामीले पानीमा अर्को सादा पानीमा फिटेर दिनुपर्छ। र मैले एक मग यो मस्टर्ड केकको फर्टिलाइजर लिएँ भने म एक बाल्टी पानीमा डाइल्युट गरेर मात्रै मेरो प्लान्टहरूलाई दिने गर्दछु साथीहरू। र यसरी हजुरहरूले पनि एकदमै पातला बनाएर मस्टर्ड केकको फर्टिलाइजर प्रयोग गर्नुहोस्, आफ्नो प्लान्टहरूमा एकदमै राम्रो रिजल्ट पाउनुहुन्छ, तर धेरै नलगाउनुहोस् होला। र फर्टिलाइजर दिइसकेपछि फेरि हजुरहरूले एकदमै ड्राई भइसकेपछि चाहिँ हजुरहरूले फेरि त्यसलाई हल्का माटो पनि गुडाइ गरिदिनुहोस्, किनभने मस्टर्ड केकको फर्टिलाइजर हामीले दिइसकेपछि त्यसमा एक लेयर फेरि फङ्गस जस्तो पनि बस्ने गर्दछ। त्यसैले गर्दाखेरि धेरै चिसो र धेरै पानी चाहिँ नबनाउनुहोस् अनि त्यसलाई गुडाइ पनि हल्का गरिरहनुहोस्। साथै हामीले यसरी गुलाबको प्लान्टहरूलाई चाहिँ एकदमै फुल सनलाइटमा राख्नुपर्छ साथीहरू, जसले गर्दाखेरि यसको फेदहरूमा फङ्गसहरू नलागोस् र फ्लावरिङको लागि पनि हामीले फुल सनलाइटमा राख्नु एकदमै जरुरी हुन्छ। र यो प्लान्टमा मैले केही दिन अघि यसरी हेर्न सक्नुहुँदैछ गोबरको मल मजाले गुडाइ गरेर लगाइदिएको थिएँ र यसमा न्यू ग्रोथहरू एकदमै राम्रोसँगले भइरहेको छ अहिले चाहिँ। र यो मेरो ग्राफ्टेड प्लान्ट हो, मैले लास्ट इयर नर्सरीबाट लिएको प्लान्ट हो साथीहरू। र मेरो यो प्लान्ट एकदमै खराब भइसकेको थियो, तर मैले यसरी केयर गरेर अहिले चाहिँ न्यू सुट्सहरू एकदमै राम्रोसँगले आइरहेको छ, हेर्न सक्नुहुँदैछ। यहाँ तलतिरबाट न्यू सुट्सहरू एकदमै राम्रोसँगले आइरहेको छ अनि यसमा कोपिलाहरू पनि लागिरहेको छ। साथै यो अर्को एउटा मेरो बटम रोज हेर्न सक्नुहुँदैछ साथीहरू। र यसमा पनि मैले मस्टर्ड केकको फर्टिलाइजर अनि गाईको मल चाहिँ मिलाएर दिइरहेको छु, 20 दिनमा या 25 दिनको डिफ्रेन्ट गरेर दिइरहेको छु साथीहरू। र यसमा पनि अहिले एकदमै राम्रो मैले रिजल्ट पाइरहेको छु, हेर्न सक्नुहुँदैछ ग्रोथ एकदमै राम्रो छ। साथै यसमा न्यू सुट्सहरू साथै नयाँ कोपिलाहरू एकदमै धेरै बनिरहेको छ, हेर्न सक्नुहुँदैछ। र यसरी हामीले गुलाबको प्लान्टहरूलाई केयर गर्न सक्छौँ र धेरै फुलहरू फुलाउन सक्छौँ र विन्टरमा एकदमै राम्रोसँगले फुल फुल्छ। र मेरो यो प्लान्टलाई पनि मैले यसरी गुडाइ गरेर गाईको मल हालिदिइसकेपछि अहिले यसमा एकदमै राम्रोसँगले ग्रोथ साथै नयाँ कोपिलाहरू एकदमै धेरै भइरहेको छ साथीहरू, हेर्न सक्नुहुँदैछ। र यसरी हामीले धेरै फुलहरू लिन सक्छौँ रोज प्लान्टमा। र विन्टरमा हजुरहरूले यो मलहरू प्रयोग गर्न सक्नुहुन्छ र फुल सनलाइटमा राख्नुहोस् होला रोज प्लान्टलाई। अनि पानी चाहिँ हजुरहरूले हेरेर दिनुहोस् होला, एकदमै ड्राई पनि नराख्नुहोस् र धेरै गिलो पनि नराख्नुहोस्, धेरै पानी पनि नदिनुहोस्। धेरै पानी दिनुभयो भने पनि फङ्गसहरू लाग्ने गर्दछ। र हजुरहरूले मस्टर्ड केकको फर्टिलाइजरहरू दिइसकेपछि चाहिँ फेरि त्यसलाई बेला बेलामा गुडाइ चाहिँ गरिदिनुहोस् होला, माटोलाई हल्का चलाइदिनुहोस् साथीहरू। त्यसो गर्नाले चाहिँ हाम्रो प्लान्टमा फङ्गसहरू लाग्दैन अनि ग्रोथ पनि एकदमै राम्रो हुन्छ। र यो फर्टिलाइजर चाहिँ म मेरो विन्टरको सबै प्लान्टहरूलाई दिने गर्दछु। साथै म बिचबिचमा डिएपी पनि प्रयोग गर्ने गर्दछु मेरो विन्टरको प्लान्टहरूलाई। साथै रोज प्लान्टमा पनि म डिएपीको केही दानाहरू प्रयोग गर्ने गर्दछु, तर यत्रो प्लान्टहरूलाई म 4-5 दाना मात्र डिएपीको दिने गर्दछु साथीहरू। र यसमा एकदमै राम्रो रिजल्ट पाउँछौँ हामी डिएपीले पनि। र यसरी हजुरहरूले पनि यो फर्टिलाइजरहरू मिलाएर लगाउनुहोस् होला र एकदमै धेरै चाहिँ नदिनुहोस्। कुनै पनि फर्टिलाइजर हजुरहरूले प्रयोग गर्दा एकदमै धेरै चाहिँ नदिनुहोस् होला, धेरै फर्टिलाइजर दिनाले पनि प्लान्टहरू खराब हुन्छ साथीहरू। र हजुरहरूले पनि यसरी नै रोजमा धेरै फुलहरू फुलाउन चाहनुहुन्छ भनेदेखि यो टिप्सहरू फलो गर्नुहोस् र यो फर्टिलाइजरहरू अवश्य आफ्नो प्लान्टमा दिनुहोस्। साथै गुडाइ गरिदिनुहोस् अनि फुल सनलाइटमा राख्नुहोस्। विन्टरमा एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने गर्दछ। र हजुरहरूलाई मेरो यो आजको भिडियो के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला। नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई अवश्य सब्सक्राइब गरेर बेल आइकनलाई पनि अवश्य प्रेस गर्नुहोस् होला। Happy gardening.